नमस्ते सबैजनालाई, स्वागत छ आजको मेरो यो भिडियोमा। अनि आज चाहिँ म फेरि माङ्सेबुङ दर्शनको भाग 3 लिएर आउँदैछु। आज चाहिँ म गुरुनिजी आश्रमतिर जाँदैछु। सबैजनाले मेरो भिडियो हेर्दै गर्नुहोला। त्यतिखेर चाहिँ हिजो राति पानी परेर बाटोहरू एकदम सफै छ, धुलो छैन। अहिले चाहिँ म जानलाई बाहिर निस्केको छु। एकदमै चिसो छ मौसम, पानी पर्यो। म यहाँनिर आफन्तकोमा आएको छु। यता मन्टेश्वरी पनि रहेको छ है। अहिले चाहिँ आफ्नो सामान रिसिभ गरेर फेरि जाँदैछु। फेरि म अब चाहिँ पर जान्छु यता आश्रमतिर। भालुटार बजार आइपुगेको छु है। यो चाहिँ माङ्सेबुङ 5 नम्बर भालुटार पर्छ। अनि यो चाहिँ यलम्बरको शालिग हो, निर्माणाधीन अवस्थामा छ, पुरै कम्प्लिट भएको छैन। अब म चाहिँ अब एउटा मास्क हेर्छु है पसलमा। यहाँ चाहिँ मास्क नपाउने रहेछ, म फेरि गएँ। यो चाहिँ पूजा घर हो। कस्तो कालो भयो। आश्रमतर्फ प्रस्थान गर्दैछु। आज घाँटीमा अलिकति समस्या छ, मलाई मार्की लागिरहेछ, बोल्न त राम्ररी हुँदै छैन, तर पनि यसो कोसिस गरेर घाँटी खोलेर चाहिँ बोल्ने कोसिस गर्दैछु। अझै अघि राति पानी परेर बाटो सबै हिलै हिलो भयो। यहाँबाट चाहिँ 10 मिनट 12-15 मिनट जस्तो लाग्छ आश्रम पुग्न। अनि यो पछाडि देखेको चाहिँ भालुटार बजार। अनि यो ठाउँ चाहिँ नामतोक्ला। नामतोक्ला। अहिले चाहिँ म नामतोक्ला लासेबुङ पनि भन्छ है यो ठाउँलाई, त्यहाँ आइपुगिरहेको छु। सफा सुग्घर सुन्दर छ। किराँत धर्मावलम्बीहरूको पवित्र देवस्थान मुजुलुङ माङिम अवस्थित रहेको छ। यहाँ चाहिँ माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। अनि म चाहिँ अहिले लगभग लगभग आश्रमको नजिक नजिक आइसकेको छु। अरू भक्तजनहरू पनि हुनुहुन्छ होइन, म पनि जाँदैछु उहाँहरू सँगसँगै पछि पछि। बाटो पनि अलिक हिजो पानी परेर हिलो हिलो छ। सेवारो सेवा धन्नै गाडीले पानी हालेन। अहिले चाहिँ बाटो हिलो गरेर
माथि त पसेन होला हौ।
अहिले चाहिँ म आश्रमको नजिक नजिक आइपुगेको छु। आश्रमतर्फ भिडभाडहरू चाहिँ ट्याप्पै छ। म चाहिँ यहाँ एउटा मास्क ल्याउनु पऱ्यो। एउटा मास्क दिनु दाजु। हजुर।
भयो न
लिनुहोस् न, निकालेर।
अहिले चाहिँ म चाहिँ अहिले चाहिँ म गुरुनिजी आश्रमभित्र छु है। यति बेला चाहिँ माङ्गाग्रीहरू सजिएका छन् यसरी, भक्तजनहरूको पनि घुइँचो छ है। यो चाहिँ 2081 फागुन आज कति गते हो, फागुन 13 गतेका दिन चाहिँ यसरी हामी यहाँ रहेका छौँ। अरू यता पो मस्काउँदै होइन, भिडियो मात्रै हो।
लाइभमा हो।
हो दिपेश सर, के छ बिजी? ल है ल है, खबर?
एकदम ठिक हो। अब त यस्तै फुल बनाइदिएछ, सजाइदिएछ गाछ फुलै।
हाम्रो चाहिँ आश्रमको खतरा कलाकार हुनुहुन्थ्यो कुनै समय, उहाँ सुध्रिनु भयो अहिले। यो चाहिँ एकदमै अहिले चाहिँ सजाउने काम हुँदैछ। यो फुल चाहिँ सबैले लानु पर्ने खालको हो, दिनुभयो होइन। अब चाहिँ म फेरि सजाउन जाँदैछु।
के भयो, जाम भयो त कि छिरी
अनि यो चाहिँ साम्याङ्ग धारा, येपा धारा भन्छ। यहाँबाट चाहिँ पानी उम्रिने गर्छ। यतिखेर चाहिँ फुल पनि बलिरहेछ। अहिले चाहिँ हामी यहाँ सामान हेर्दैछौँ है। कार्यक्रम गर्नु धेरै छ नि मान्छे।
प्रदेशबाट उपस्थित हुनुभएका सबैजनाले आफ्नो
अब त खिच्दा हुन्छ,
कतिखेर उठाउने अब?
एकछिन उठाउँछ नि, उता उता गर्ने सुरुमा खिच्छ, उठाउँछ, अनि अब त खिच्दा हुन्छ।
अघि त खिचिसक्नु।
पूर्णताका साथ, हामी सत्यताका साथ, निष्ठताका साथ हाम्रो करङ कुन्दा हाम्रो गाग्रो आफ्नो मात्रै लानेछौँ, अरू कसैको लाने छैनौँ। यहाँहरूलाई कतै आफ्नो काँधमा फक्ताङमा बोकिरहनुभएका हाम्रा करङ कुन्दाहरू कसै अरूको नामको भएको छ भने यहाँहरूले त्यो साटेर आफ्नो लगिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। हाम्रो समूह अलिकति बाक्लो भएको हुनाले हामीले धैर्य धारण, अत्यन्तै धैर्य धारण, शान्तिमय बनाउनु पर्ने भएको हुँदा यहाँहरूले सबै आफूले आफूलाई सम्हाल्नु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। श्रद्धालु भक्तजन महानुभावजीहरू, हाम्रो कसैको के अरे करङ कुन्दा घुमाइरहेकोमा तपाईँ हाम्रो काँधमा लक्ष्मण कुङ्गनज्यूको करङ कुन्दा परेको छ कि यहाँहरूले आफ्नो काँधमा रहेको
यहाँ कहाँ राख्नु?
कुन्दा साटिएको कुरा आएको हुनाले यहाँहरूलाई कसको यदि छ भने, साटिएको छ भने यो नामको करङ कुन्दा यो स्टेजमा आएर यहाँ धनीलाई बुझाइदिन। शुभ घडीमा हामीलाई अभिषेकीकरण गरी तपाईँ हामीलाई दिनुभएको छ। यो सधैँ अजर अमर रूपमा रहने भएको हुँदा तपाईँ हामीले यसैलाई पूर्ण रूपमा बनाउनको लागि हामीले हाम्रो आफ्नै निजी गाग्री मात्रै बोकेर लाने। दुर्गा मलेजीको पनि गाग्री साटेको हुँदा यहाँहरूले यदि कसैले राखिदिनु भएको छ भने त्यो के अरे फिर्ता गरिदिन हुन म अनुरोध गर्दछु। र फाल्गुनन्द 5बाट पाल्नुहुने हर्कमाया वानेमज्यू, यहाँ तपाईँको साथीले खोजिरहनु भएछ, यहाँ आएर।
अहिले चाहिँ सबैजना फर्किने क्रममा हुनुहुन्छ।